सो हे गाइस, म फेरि पनि आइसकेको छु है नयाँ भ्लग लिएर। यो म फेरि पनि नयाँ भ्लग लिएर आइसकेको छु है। आज चाहिँ म चाहिँ छु इताकेस्कुस हेलसिन्की सिटी केलामाक्साकाइकी भन्ने ठाउँमा है। यो मैले पहिला पनि देखाइसकेको ठाउँ हो गाइस, मोस्ट मल्टिकल्चरल सिटी। आज फेरि म साथीहरूसँग बफेट खाने भनेर आएको छु, किनकि म लास्ट टाइम खाना आएको थिएँ, मलाई चाहिँ मिठै लाग्यो है। त्यति खास आएको त थिएन, but still I think it's worth it है। तर आज नआउनु पर्ने गाइस, आज विकेन्डको प्राइस हल्का महँगो हुन्छ सायद पक्कै पनि, त्यही पनि गइदिउँ अब के रुकिरहनु होइन। त्यसैले आइदिइसकेको छु म यो मल्टिकल्चरल सिटीमा, जुन चाहिँ मलाई पटक्कै मनपर्छ है। ल गइदिउँ है त गाइस, यही हो मल चाहिँ। सो गाइस हामी आइसक्यौँ है, तर एकदम भिड छ है यहाँ। Bro no seat bro, sorry. हामी चाहिँ अझै पनि खाँदैछौँ है गाइजहरू, हेर्न सक्नुहुन्छ। अनि हल्का सिट चेन्ज गर्दा क्या त्यहाँनिर अलिक अप्ठ्यारो थियो नि त, बिचमा थियो, त्यसैले। फुल चिकन कैसे हो रे भाइ?
बहुत अच्छा है।
अच्छा त हो गई हाँ? So good guys, so good. Right direction. Guys, उताका मान्छेहरू पनि हाँस्नु लागिसक्यो, यस्तो खतरा हेर्नु। बेस्ट के guys, best watermelon in town. Really?
ये देखिए।
अरे भाइ, फ्राइड चिकन का यो racist guys, so racist. So guys हामीले फाइनली खाएर सकिसक्यौँ है। अब चाहिँ वाटरमेलन बाँकी छ लाइक डिजर्टको लागि होइन। अनि धेरै खाएनौँ हामीले, दुई प्लेट खायौँ है दुईचोटि। एकचोटि चाहिँ बस्छौँ, थोरै थोरै सबै हालेर चाख्यौँ, त्यसपछि जुन मन पऱ्यो त्यही खायौँ होइन। अनि अहिले भिडियो हेर्न यति धेरै भिड छ नि, यो ठाउँमा चाहिँ खतरा पैसा कमाउँछ जस्तो लाग्यो मलाई देखेर है। उसले चाहिँ खाएको छैन फेरि सरी भन्दा। सो साथीहरू हामीले खाएर चाहिँ आइसक्यौँ है, निन्द्रा निन्द्रा लागिसक्यो धेरै खाएर। अनि अहिले चाहिँ हामी जाँदैछौँ यता न्युयोर्क, कता गयो न्युयोर्क होइन, न्युयोर्क पो हो त साँच्ची, न्युयोर्क चाहिँ ठाउँको नाम हो है। अनि उसलाई चाहिँ एउटा कपडा किन्नु छ अरे यो ठाउँमा, कति धेरै नोइज गाइस, कपडा किन्नु छ अरे। त्यसपछि चाहिँ हामी नर्मल जान्छौँ। त्यसपछि फेरि एउटा बिच जाने प्लान थियो, अर्को साथी बिचरा कुर्दैछ उता, हामी चाहिँ गएकै छैनौँ फेरि, एकदम ढिलो। के गर्नु गाइस, एकै दिनमा धेरै प्लान भएपछि यही हुन्छ है। ल जाउँ है त गाइस, हेरौँ के किन्नुपर्ने। एउटा चेन किन्नुपर्छ रहेछ साँच्चै, उहीँ हेर्न हामी। सो साथीहरू हामी चाहिँ आइसकेका छौँ माल्मी है, यहीँबाट चढेको अघि बस लिएको, अहिले फेरि यहाँ आइसकेको छौँ फिर्ता वापस। अब चाहिँ हामीलाई घर जाने प्लान छ, बिच जाने चाहिँ क्यान्सल भयो प्लान है, किनकि यत्रो थाकिरहेको छ, को गयो beach. So hey guys, welcome back, स्वागत छ हजुरलाई मेरो नयाँ भ्लगमा। आज म फेरि पनि मोबाइलमा स्टोरेज नभई नभई पनि अर्को भ्लग लिएर आइसकेको छु, किनभने भ्लग चाहिँ हालिरहनुपर्छ गाइज होइन। अनि आज चाहिँ हामी जाँदैछौँ फिसिङ, माछा मार्नको लागि। मेरो हातमा चाहिँ छ यो डोनट, हल्का कफी लागेको छ, don't mind है कफी, अनि सम अदर फुड होइन। अनि आज म दादासँग जाँदैछु। कस्तो लागिरहेछ दादा?
So welcome to my vlog guys, it's wanna be your Abhishek Oli. अनि हजुरहरूलाई कस्तो लागिरहेको छ गाइज? मलाई बिर्सिनु भयो होला, आजकल भ्लग बनाउने टाइमै पाइएन कि गाइज। हेर्नु न के गर्नु, यस्तै यस्तै भनौँ अब।
काम बिजी लाइफ काम होइन, के छ
यसो
हो होइन गाइज। ल जाउँ है त गाइज, धेरै
जामै बाटो चाहिँ कस्तो पिसफुल छ भनेर देखाइदिउँ न फेरि।
पिसफुल त एकदम पिसफुल रहेछ,
भिलेज एरियातिर आएको छौँ गाइज। हामीलाई दुईवटा अप्सन थियो फिसिङ गर्ने, एउटा चाहिँ सहर हेलसिङ्की एरियातिर थियो, एउटा चाहिँ भिलेज। सहर हेलसिङ्की एरियातिर मान्छे धेरै हुन्छ, भिलेज एरिया तर हल्का टाढा पर्छ, पेट्रोल खर्च हुन्छ। यो इकोनोमीमा त हजुरहरूलाई थाहा नै होला पेट्रोलको प्राइस बढेर कति भइसक्यो। तर लाइफ is होइन
life is चिल है त। ल गाइस, ल भेटौँ है त। उयो भान्ताले के बनाइदिएर छ नि त ऊ। ल गाइस, अहिले चाहिँ हामी हाल्दैछौँ पेट्रोल है। अनि कस्तो लागिरहेको दादा, पैसा खर्च सर सर काटेर।
टोटल 50 युरोको हालिसक्यो यार गाइज, गरिब भइसक्यो।
यहाँ पनि हाल्दैछ उसले है, खतरा पेट्रोल। अनि गाडी चाहिँ किन पिटिटिटी पिटिटिटी गर्दैछ भन्नु होला नि, यो चाहिँ रिमाइन्डर के, चाबी यहीँ छोडेको नि त, चाबी लिएर जा, चाबी लिएर जा भन्यो कि गाइस। अनि हामी पुग्नलाई चाहिँ अब जम्मा एक मिनट बाँकी रहेछ, मलाई थाहा नै थिएन गाइस। ल 600 मिटर मात्र रहेछ है, पुगिसक्यौँ टेक्निकली भन्दा पनि भयो। सो गाइज अहिले चाहिँ आइसकेको छु म घर होइन। अनि घरमा चाहिँ आएको दादा हजुरले चाहिँ के अर्डर गर्नुभएको छ, केबाट अर्डर गर्नुभएको छ सर आज हजुरले?
आज उबर it's खाइदिउँ के कति त्यो बाहिर गएर मात्रै खाने, आज घरमै ल्याएर खाइदिउँ भनेर मैले त पिज्जा अर्डर हानिदिएको, फ्यामिली पिज्जा।
अनि गाइज उबर it's फिनल्यान्डमा चाहिँ नयाँ नयाँ भर्खर आएको है, त्यसैले उहाँले फर्स्ट टाइम ट्राई गरिदिनु भएको उबर इट्सबाट ट्राई गर्न। टाइम कति लाग्यो डेलिभरी?
टाइम त अलि 15-20 मिनट लाग्यो।
अलि धेरै लाग्यो, तर यहाँ हेर्नु है हाम्रोसँग चाहिँ पिज्जा आइसकेको छ, फ्यामिली पिज्जा।
खोलिदिउँ खोलिदिउँ, 3 2 1।
खोलौँ है त कस्तो रहेछ उबर इट्सको First experience.
अटाएको छैन है गाइज, हेर्नु न यो प्याकेट चाहिँ सानो भएर खुम्चिएको क्या, यो यत्रो हो नि त गाइज यो फ्यामिली पिज्जा।
ए अँ लोडेड पिज्जा आएछ है त। ल इन्जोय हानौँ।
ल इन्जोय है गाइज।
आज चाहिँ गाइस रहेको छ एकदम स्पेसल दिन, that is mid summer है, फिनल्यान्डको one of the biggest celebration. त्यसैले चाहिँ हल्का कपिराइट गीत बज्दै गरेको हुनाले होइन मैले बोल्न चाहिँ बन्द गर्न चाहेँ। हजुरले कसरी सेलिब्रेसन हुँदैछ आज हेर्नु है त। भाइले चाहिँ यहाँ के स्मोर्स बनाएको छ है त। ल गाइस चेक it out है त गाइस। अनि ग्रिलिङ पनि हुँदैछ, डान्सिङहरू हुँदैछ होइन। अनि यसरी बोल्नुको कारण चाहिँ किन भन्दाखेरि ब्याकग्राउन्ड म्युजिकको हल्का पनि गीत पिकअप भयो भने गाइस गाह्रो पर्छ कपिराइटले गर्दा। सो इन्जोय है त, इन्जोय। सो गाइज अहिले चाहिँ यसो टेस्टिङ गर्न थालिसक्नु भएको छ है। उसले चाहिँ स्पोर्ट्स बनाएको रे, फेरि हेर्न सक्नुहुन्छ। स्पोर्ट्स भनेर चाहिँ के रहेछ, के हो निशान स्पोर्ट्स भने यो हो रे गाइज है। बिस्कुटमा चक्लेट र मार्समेलो हालेर उता चाहिँ ग्रिलिङ हुँदैछ, हेर्न सक्नुहुन्छ। अनि यहाँनिर चाहिँ कस्तो रहेछ टेस्ट, हजुरलाई कस्तो लाग्यो हजुर? मिठो? ए हजुर सस पनि रहेछ है गाइज, मैले खिच्दिएको हो नि त। ल हेर्नु गाइज कस्तो दामी खिच्दैछु, प्रोफाइल पिक्चर राख्ने मिल्ने खालको है। सो गाइज अहिले चाहिँ मैले खाँदैछु हटडग है, जुन चाहिँ खतरा रहेछ।
कुन गीत लगाइदियो?
मम्मीलाई कस्तो लाग्यो?
गाना कुन लगाइदियो भने कोही बोल्दैन।
एउटा बजाउनु न भाइ।
अनि सबैजना आइसक्नु भयो भने सक्नुहुन्छ है पुरै फ्यामिली।
घर त यता उता।
सो गाइज अहिले चाहिँ अनि फाइनली आइसक्यो घर है, पुरै मिड समर बनाएर। मेरो हातमा चाहिँ कोक छ क्या, त्यसैले हल्का भ्लग बनाउनु अप्ठ्यारो भइरहेछ।
राखिसके त।
सो गाइज गुड मर्निङ, म चाहिँ उठिसकेको छु, बिहान भइसकेको छु। हिजो चाहिँ एकदम है हेक्टिक डे थियो, पुरै रात पिका 1-12 1 बजीसम्म बसेको है। अनि
पार्किङमा आउनुहुन्छ कि त्यहीँ यस मार्केटमा आउने हो?
ल अगाडि हुनुहुन्छ मम्मी, के कुरा गर्नुहुन्छ?
खै त।
अनि गाइज खतरा सेलिब्रेसन। अनि आज चाहिँ हामी फेरि मिड समर मनाउनको लागि हिजो चाहिँ ग्रिलिङ गरेका थियौँ।
ग्लु छ हेर्दा त्यो साइडमा
अनि आज चाहिँ हामी जाँदैछौँ गाइस, नै आज चाहिँ हामी जाँदैछौँ गाइस कहाँ?
है, त्यो इटालीको झन्डा मिलान।
पिकनिक जाँदै रहेछौँ ल गाइस।